गीतहरू रेकर्डिङ भइरहेछ अब।
मेरो व्यवसाय पनि गीत सङ्गीतमै छु म अहिले।
हेरिराखौँ दिन रातैभरि दुवै आँखा झिमिकै नगरी।
ए न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने, बास्ना आउने धुप।
जुन गीत दाइ गाइदिनु पर्यो भन्नुभयो, मैले गाएँ। फरक किसिमको शब्दहरू, सायद त्यो बेलासम्म बास्ना आउने धुप।
62 सालतिर हो। अब त्यतिखेरको फेरि अहिलेको जस्तो युट्युबको जमाना पनि थिएन हाम्रो।
जुनसुकै चिजमा सजिलोसँग प्रवेश पाइयो भने त्यो क्षेत्रको माया पनि हुँदैन। मैले 2051 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ।
जस्तै समय अनुसारको चाहिँ अलिकति गीतहरू विकृति विसङ्गति चाहिँ अलिकति भएको छ, तर पनि।
नमस्ते आदरणीय दर्शकवृन्द, हाम्रो यो साङ्गीतिक कार्यक्रममा म राम भट्टराईको तर्फबाट स्वागत छ यहाँहरूलाई। आज हामी समक्ष हुनुहुन्छ नवराज घोरासाइनी, त्यस्तै गरी हाम्रो उमा श्रेष्ठ दिदी, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्ते।
नमस्ते।
आजभोलि हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेछ?
अब साङ्गीतिक माहौल, हामी कलाकारहरू, गीत रेकर्डिङ कार्यक्रमहरू यस्तै छ।
दैनिक चाहिँ नि हुनुहुन्छ
दैनिक दिन बितिरहेको छ, राम्रै छ, हजुर,
चलिरहेछ मस्ती मस्तीसँग। त्यस्तै गरी म उमा दिदीपट्टि आएँ।
एकदम।
दिदी, हजुरको दैनिक चाहिँ कस्तो भइरहेछ आजकल? अलिक कम कम गीत आइरहेको हो कि जस्तो लागिरहेछ मलाई।
छैन, अहिले पनि अब समय अनुसारको गीतहरू आइरहेछ र आउँदै पनि छ।
हजुर,
अब तिजहरू आउँदैछ, तिजका गीतहरू, अब दोहोरी गीतहरू अलिकति अब धेरै पहिलाकै जस्तो त होइन, तर पनि गीत सङ्गीत पनि निरन्तर चाहिँ दिएको छु मैले अहिलेसम्म।
पहिलाको भन्दा अलिकति घटायो हो कि जस्तो त्यो फिल भइरहेछ, जनताहरूले पनि त्यो सोचायो हो कि जस्तो लागिरहेछ। त्यो होइन त्यसो भए, होइन त?
होइन, गीत आउँदैछ, आइरहेको पनि थियो योभन्दा पहिला 2-4 महिना अगाडि पनि गीत त आइरहेको थियो, दोहोरी गीतहरू, अब फेरि आउँदैछ।
हजुरको नयाँ आउँदैछ अब। त्यस्तै गरी फेरि म हाम्रो नवराज घोरासाइनीपट्टि आएँ। हजुरको योभन्दा अगाडिको यो मिरमिर कपालेमा होइन त?
हजुर।
मिरमिर कपालेमा भ्युजहरू हजुरको साह्रै राम्रो देखिरहेछ। हुन त हजुरको अगाडिदेखि सुरुदेखि नै अब हजुर राष्ट्रिय स्तरको हुनुहुन्छ, सबै अब राष्ट्रका व्यक्तित्वहरूले राम्रै मानिरहनु भएको छ हजुरहरू दुवैजनालाई। अब मिरमिर कपाल पछाडि चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
गीतहरू रेकर्डिङ भइरहेछ अब। अहिले मिडियाबाट भन्दा पनि रिलिज भइसकेपछि चाहिँ भन्छु म, नयाँ गीतहरू भइरहेको छ।
हजुर हजुर। त्यस्तै गरी उमा दिदी, अहिले हजुरको दिनचर्या कसरी बितिरहेछ?
म चाहिँ अब गीत सङ्गीतमै छु। मेरो पेसा पनि गीत सङ्गीतमै भयो। मेरो व्यवसाय पनि गीत सङ्गीतमै छु म अहिले, यसमै आबद्ध भइरहेको छु, निरन्तरै छु।
हजुर हजुर।
यस्तै गरी बितिरहेछ।
व्यवसाय भन्नुभयो हजुरले, व्यवसाय भने चाहिँ कस्तो?
मेरो गीत सङ्गीतकै विषयमा अब मैले दोहोरी व्यवसाय पनि छ मेरो, रात्रिकालीन व्यवसाय।
ए, दोहोरी साँझबाट पनि सेवा दिइरहनु भएको छ हजुरले।
हजुर।
हजुर चाहिँ गीत सङ्गीतमा कहाँबाट प्रेरित हुनुभयो? कहिलेदेखि चाहिँ हजुरले चाहिँ गीत सङ्गीतको सुरुवात गर्नुभयो?
यो धेरै पहिला हो, लगभग 60-62 सालबाट मैले गीत सङ्गीतमा लागेँ र मेरो पहिलो दोहोरी गीतै मैले एल्बम चाहिँ पहिलो गीत मेरो दोहोरी नै थियो।
हजुर
मेरो आदरणीय दाजु नवराज घोरासाइनी दाइ यहीँ हुनुहुन्छ, दाइसँग गाएको थिएँ, दाइले गाइदिनु भएको थियो मेरो गीत बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप भन्ने गीत सबै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो, श्रोता दर्शकहरूले।
हजुर
र दाइसितकै सहकार्य पहिलो एल्बम हो मेरो।
हजुर। अलिकति गाएर सुनाइदिनुहोस् न त, अब सुन्नु मन लाग्यो।
दाइले गाउनुहुन्छ?
हुन्छ, दुवैजना।
म गाउँछु है,
पहिला उमा गाउनु अनि म गाइदिन्छु।
थोरै गाउँछु। हे न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने, बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, न त हेरेरै थाक्ने न त तिर्खा न मलाई भोक लाग्ने, बास्ना आउने धुप झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, मलाई झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप।
लाग्छ तिम्रो रूप।
हेरिराखौँ दिन रातैभरि दुवै आँखा झिमिकै नगरी बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, मलाई झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप।
सङ्गीत पनि हाम्रो सुरज अधिकारी दाईको, अनि शब्द मेरो भाइ यादव श्रेष्ठको।
ए ए
यसमा पार्वती कार्की, मैले र नवराज दाईले गाएका छौँ, स्वर दिएका छौँ।
यो
हजुरले नवराज घोरासाइनीसँग चाहिँ पहिलो गीत उहाँबाट सुरु गर्नु।
पहिलो गीतै मेरो अग्रज दाई हुनुहुन्छ नवराज घोरासाइनी दाईबाटै हो।
हजुर हजुर, हजुरलाई चाहिँ कस्तो लागिरहेछ उहाँसँग चाहिँ उहाँलाई पहिलोचोटि उहाँसँग काम गर्नु पाउँदा?
होइन, अब सहकार्य सहयात्राको दिन अब मलाई जुन गीत दाइ गाइदिनु पर्यो भन्नुभयो, मैले गाएँ। फरक किसिमको शब्दहरू, सायद त्यो बेलासम्म बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप। अब यो चाहिँ मलाई राम्रो लागेको छ, सफलतै पाएको छ यो गीतले। मलाई त्यो बेला सन्तुष्टै लागेको छ यो गीतमा।
हजुर, साह्रै राम्रो, शब्द पनि साह्रै राम्रो लाग्यो। उहाँको यात्रा 62 भन्नुभयो नि त हजुरले?
62 सालतिर हो। अब त्यतिखेरको फेरि अहिलेको जस्तो युट्युबको जमाना पनि थिएन हाम्रो, जस्तै अडियोहरू अनि भिसिडीहरू बन्थ्यो। अब त्यहीबाट नै पनि सबैले मन पराउनु भएको, राम्रो गीत हो यो भनेर सबैले माया गरिदिनु भएको थियो। अब अहिलेको जस्तो भ्युज बढ्ने, जस्तै युट्युबमा जाने चाहिँ थिएन, धेरै पहिलाको गीत हो यो। मेरो पहिलो एल्बमै यही हो।
हजुर हजुर, अब म त्यस्तै गरी हाम्रो नवराज घोरासाइनीपट्टि गएँ। हजुरको पालामा चाहिँ कतिको चाहिँ सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था थियो
अब
सङ्गीतमा?
मलाई एउटा कुरा भन्नु मन लाग्यो, सङ्घर्ष नगरिकन चाहिँ सफलता हुँदैन। जुनसुकै चिजमा सजिलोसँग प्रवेश पाइयो भने त्यो क्षेत्रको माया पनि हुँदैन। जुन चिजमा आफूले सङ्घर्ष गरेर दुःख गरेर त्यो चिजमा प्रगति हुन्छ नि, अनि त्यो मात्रै आत्मसन्तुष्टि सफलता मिल्छ। अनि त्यो चिजलाई सङ्घर्ष गरेर पाएको चिज जति माया अरू चिजमा पाइँदैन।
हजुर, अनि हजुरलाई फेरि अर्को प्रश्न सोध्न चाहेँ मैले, हजुरको यो गानाको सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो हजुरले?
मैले 2051 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ।
हजुर
अनि त्यो बेलादेखि निरन्तरतै हो।
हजुर, हजुरलाई चाहिँ प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो गीत सङ्गीतमा आउनुहुन्छ?
गीत सङ्गीतको प्रेरणा त अग्रज गुरुहरू कुमार हुसेन दाई, नारायण रायमाझी दाई, बमबहादुर कार्की, प्रेमराजा महत, अझ मलाई नजिकसँग माया गर्ने दाई चाहिँ युक्त गुरुङ दाई बितेर जानुभयो। उहाँले एउटा गीत गाउनुभएको थियो मैना चैरीलाई।
हजुर,
अनि नारायण रायमाझी दाई मलाई सफलता सहयोग साथ
दिनुभयो।
उहाँहरूले दिनुभयो। अब गुरुको रूपमा मानेको छु मैले।
हजुर, तपाईँ त बच्चैदेखि नै अलिक चटपटी टाइपको त्यस्तो सुन्छु म, गीत सङ्गीतमा चाहिँ एकदम रुचि राख्ने, रेडियो चाहिँ नि मजाले सानैदेखि सुन्ने भन्ने कुराहरू पनि कतै कतै सुन्छु मैले, के हो यो कुरा हो त?
कलाकार बन्नलाई चटपटे, रोमान्टिक किसिमको गाउँ बेसी उकाली ओह्राली गर्दाखेरि यसो हाँसी मजा जिस्किने, रोपाइँ, मेला, रत्यौली, त्यो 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 मन नपराउने मान्छे कलाकारै लोकदोहोरी गाएकै हुँदैन थियो।
अनि हजुरको पहिलो गीत चाहिँ नि एकचोटि हामीले सुन्नु पाएदेखि हुन्थ्यो, हजुरको प्रथम गीत?
रेडियो नेपालमा पहिलो रेकर्ड भएको गीत कमला हो।
हजुर हजुर,
पछि एल्बम पनि निस्क्यो। अहिले पछिल्लो पिरियडमा नयाँ उसमा नि रेकर्ड गरेर राखेको थियो, मैले निकालेको छु।
फेरि पुनः रेकर्ड गर्नुभयो, अलिकति सुनाइदिनुहोस् न त।
इन्द्रावती बाढी आयो कुनाकानी छेल्दै, यो मायाको सम्झनाले आएको बयल खेल्दै, चौतारीमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झनी बिर्सानी, चौतारीमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झनी बिर्सानी। यो चाहिँ मैले रेडियो नेपालमा पनि रेकर्ड भएको।
51 साल होइन त?
स्वर्गीय भगवत दिदी हुनुहुन्थ्यो, भगवत दङ्गाल, उहाँसँग डुएट टाइपको रेडियोमा रेकर्ड गरेँ।
सानो सानोमा सुने हो अलिअलि, मैले पनि सुने हो, साह्रै राम्रो छ। हजुरको यात्रा यति लामो भयो अहिलेसम्म। हजुरलाई चाहिँ नि यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरि चाहिँ नि जीवनमा धेरै उतार चढाव भयो होला नि, होइन र?
अब त्यस्तो उतार चढाव सबै हुन्छ, त्यस्तो दुःख कष्ट उतार चढाव अनि सफलता अनि सबै कुरा त्यहाँ मिलेर जान्छ।
हजुर
सबै कुरा निरन्तरता हो। त्यो आफ्नो विषयमा जसले निरन्तरता गर्यो त्यो सफलता भइन्छ।
हजुर, त्यही त, साह्रै नै सबैतिर हजुरको गीत सुन्न पाइन्छ। हजुरलाई अनि कस्तो लाग्छ आफू चाहिँ नि म एउटा कलाकार हुँ भनेर भन्दाखेरि चाहिँ कस्तो चाहिँ नि गर्व लाग्छ हजुरलाई मनमा, कस्तो चाहिँ नि एउटा भावना हजुरको लाग्छ मनमा?
होइन, यो कलाकार हुँदा त अब त्यो खुसीले त सीमै नाग्छ, तर मलाई यो कलाकार बनाउने नै मेरो श्रोता दर्शक हुनुहुन्छ। उहाँहरू नभइदिएको भए यो ठाउँ हामीले ओगट्न सक्दैनौँ। तपाईँ पनि अब सञ्चालक हुनुहुन्छ यहाँ कार्यक्रम, क्या राम्रोसँग प्रस्तुति दिनुभयो, क्या राम्रो इन्टरभ्यू, कस्तो हँसिलो मान्छे सञ्चालक कार्यक्रम प्रस्तोता भनिदिनु भयो भने अझ योभन्दा राम्रो साहित्यिकसँगले बोल्न मन लागेर आउँछ, अलि रमाइलो हुन्छ।
अनि हाम्रो चाहिँ नि अहिलेसम्म हजुरले चाहिँ गीत कतिचोटि गीत निकाल्नुभयो मार्केटमा?
मैले अहिलेसम्म 835वटा जति गीत गाएँ
हजुर हजुर।
र आफूले बनाएको गीत र अरूको कम्पोजको गीत गरेर 835वटा जति भएको छ। ठिकै छ।
हजुरको एउटा हजुरलाई एकदम मन परे, हुन त मन त सबै परिहाल्छ आफ्नो गर्भबाट निस्केको कुराहरू, हजुरलाई एकदम मनपर्ने, एकदम आफूले गाउँदाखेरि पनि एकदम आनन्द लाग्ने एउटा सुनाइदिनुहोस् नि त।
अब यस्तो छ, यो चाहिँ कस्तो छ भने आफ्नो सन्तानहरू एउटा बाबुआमालाई आफ्नो सन्तानहरू कुनै राम्रो कुनै नराम्रो हुँदैन, आफ्नो सिर्जना सबै राम्रा लाग्छन्, तर श्रोता दर्शकहरूले कुन बढी मन पराइदिनु भयो भन्ने कुरोमा चाहिँ म एउटा गीत गाउँछु। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो गीत चाहिँ उमाजीले र मैले नि गायौँ स्टेजमा। अब तपाईँको प्रश्नभन्दा नि म उमालाई के भन्छु भने एक लाइन उमाले नि गाइदिनु पर्यो।
दुवैजना
धेरै मेला महोत्सव प्रोग्राममा चाहिँ दाइसित मैले धेरै गाएको छु यो गीत। हामी दाइहरूकै अब आशीर्वादले दाइहरूसित सहकार्य गर्न पाउने अवसर मिलेको पहिल्यैदेखि र अहिलेसम्म पनि दाइहरूकै आशीर्वाद लागिरहेछ। मैले दाइकै घुम्तीनिर गीत एउटा टुक्का फेरि गाउँछु। खौला पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो बोलाको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। खौला पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो बोलाको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
अब साह्रै मिठो गीत सुनाउनु भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई भेट भयो भन्नु भन्ने।
अब फेरि पनि म गीत सङ्गीतमै जान लागेँ। अहिले चाहिँ तपाईँको ऱ्याप किसिमका गीत आएका छन्, आधुनिक छ, पप छ, चलचित्रका गीत सङ्गीतहरू छन्, यो कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ गीत सङ्गीत हो, सबै गीत सङ्गीत राम्रो लाग्छ। अब गीत सङ्गीत भनेको त एउटै नै हुन्छ होइन, त्यसमा पनि अब आफ्नो आफ्नो विधा त छुट्टै भइहाल्छ।
हजुर हजुर
जस्तै समय अनुसारको चाहिँ अलिकति गीतहरू विकृति विसङ्गति चाहिँ अलिकति भएको छ, तर पनि समय अनुसारको होला। अब हाम्रो पालामा पहिला मौलिक गीतहरू धेरै बज्थ्यो भने अहिले अलिकति मोरन गीतहरू बढी आइरहेको छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तोमा पनि त्यो नराम्रो भनेर हामीले धेरै उ गर्न मिल्दैन, किनभनेदेखि अब कसरी हुन्छ गीत चलाउनुपट्टि अब युट्युबमा भ्युज बढाउनुपट्टि पनि लागेको हुन्छ, आफ्नो धेरै लगानीहरू पनि हुन्छ होइन।
हजुर
अब धेरै खर्च भइसकेपछि अब कसरी हुन्छ त मेरो गीतलाई भ्युज बढाउँ भनेर पनि मान्छेले नयाँ नयाँ कन्सेप्टहरू ल्याएको हुन्छ कि यसमा।
हजुर
अनि त्यही भएर मलाई चाहिँ अब धेरै अब घर फ्यामिलीले हेर्नै नमिल्ने सुन्नै नमिल्ने गीत त नहोस्, बजारमा नआओस् भन्न चाहन्छु।
हजुर
तर पनि समय अनुसारको गीतहरू अलिकति फरक त हुन्छ नै।
हजुर हजुर। अब उमाजीको विचार त सुनिहालियो, अब नवराजजीको विचार पनि सुनौँ नि त, कस्तो छ?
अब मेरो विचारमा नेपाली सङ्गीत, नेपाली भाषाका सङ्गीत, भाषामा आएका गीतहरू, म त्यस्तै 51 सालमा भोइस टेस्ट पास गर्नु 50 सालतिर आउँदाखेरि म गाडी चढ्दाखेरि हिन्दी गीत सुनिन्थ्यो अनि इङ्ग्लिस गीत पनि कहीँ कहीँ सुनिन्थ्यो।
हजुर हजुर हजुर
अब नेपाली सङ्गीतको विकास भएको मान्छु म चाहिँ। अब सुन्नै नहुने, उमाजीले भने जस्तै बुवा आमा दाजुभाइ सबै बसेर सुन्न मिल्ने किसिमका शब्द राखेर गाइएको गीतलाई पप सङ्गीत, आधुनिक सङ्गीत, लोक सङ्गीत, त्यो जुनसुकै सङ्गीत पनि विदेशी सङ्गीतभन्दा नेपाली सङ्गीत बज्यो, नेपाली सङ्गीतको विकास भएको छ।
हजुर।
र सङ्गीत भनेको नेपालीले गाएको, नेपाली कलाकारले गाएको पप, आधुनिक, फिल्मी सङ्गीत, दोहोरी सङ्गीत। अब दोहोरी त हाम्रो विधा भएको हुनाले माया त भइहाल्छ, तर पनि नेपाली सङ्गीत, नेपाली भाषाको गीतहरू बज्दाखेरि यो भेदभाव होइन, यो नेपाली सङ्गीतको विकास भएको छ। बाहिरको सङ्गीतहरू बज्दैन। हामी एकदम आभारी छौँ, खुसी छौँ।
सबैलाई सम्मान गर्नुभएको छ हजुरले सबै गीत सङ्गीतप्रति, होइन त?
हजुर, एकदम।
हजुर। अनि हजुरलाई मैले फेरि एउटा अर्को नयाँ सोध्न खोजेँ। हजुर राष्ट्रिय सङ्गीत कर्मी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय सङ्गीत कर्मी सङ्घले चाहिँ नि के के गरिरहेछ अहिले? हाम्रो विभिन्न कलाकार, नयाँ पुराना कलाकारहरू आइरहनु भएको छ, त्यसको बारेमा अलिकति केही भनिदिनु न।
म कहाँबाट जान्छु भने मेरा अग्रज कलाकारहरू हुनुहुन्थ्यो, म उहाँहरूको पुस्ताभन्दा पछिल्लो पुस्ता भएँ। अब म यहाँ त्यो सङ्गीतकारी सङ्घलाई जोड्छु। म नयाँ सङ्गीत, नयाँ कलाकार आइदिएनन् भने त्यो सङ्गीत त्यहीँ सीमित हुन्छ। नयाँ कलाकार आउनुपर्छ, नयाँ प्रतिभा आउनुपर्छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि हामीले पनि चलायौँ, अब नयाँ पुस्ताले पनि चलाउँदैछन्। सङ्गीतकर्मी सङ्घ कलाकारको हकहितको लागि खुलेका संस्थाहरू, कलाकार सङ्घहरू जुनसुकै कलाकारको हकहितको लागि खुले, जगेर्नाको, कला सङ्गीतको जगेर्नाको लागि खुलेका हुन्। त्यहाँ गएर कमाइ आर्जन गर्ने, मन्त्री हुने होइन, त्यहाँ भएको कलाकारको हकहितको लागि लड्ने हो संस्थामा बसेर। र एउटा अक्षय कोष, कोही मान्छे बित्दाखेरि एउटा दाउरा किन्न नसक्ने होला, त्यो ठाउँमा सहयोग गर्ने, एउटा बिस्तारो त्यो फड्को मार्दैछ, गर्छ। उद्देश्य नै त्यही हो हाम्रो संस्थाको। अनि एउटा अक्षय कोष खडा गर्ने, कोही बिरामी भयो भने औषधि किन्न, एउटा बेडमा बसेर त्यो बिल माथिबाट रिसेप्सनबाट हस्पिटलको सिरानमा राखेको बिल त्यो उसले हल्लिरह्यो होला हावाले, त्यो औषधि किन्ने पैसा नहोला, त्यो बेलामा गएर त्यो मान्छेलाई एउटा अक्षय कोषको खडा गरेको अक्षय कोषको पैसा निकालेर त्यो औषधि किनिदिने उद्देश्यहरू भने मैले। यावत चिजहरू छन्। अब यो संस्था भनेको चाहिँ त्यस्तो चिज हो कलाकारको। अब हामी त सन्तुष्ट छौँ। अब नयाँ पुस्ताहरू आउनु भएको छ, अहिले वरिष्ठ उपाध्यक्ष उमाजी हुनुभएको छ। महिला समावेशी रूपमा हाम्रो सङ्गीतकर्मी सङ्घ अगाडि बढेको छ। यसको निश्चिन्त यो संस्था फर्स्ट आउँछ, एउटा हकहितको लागि लड्छ। अब एउटा संस्था फर्स्ट आयो भने अर्को संस्था माइनस हुने होइन। फेरि सबै संस्थाहरू समान उद्देश्य भएका सबै संस्थाहरू मिलेर कलाकारको हकहितको लागि लड्नुपर्छ र लड्ने उद्देश्य नै हुन्छ, विधान हुन्छ। खुसी छौँ हामी, प्रगति हुन्छ।
हजुर, अब यस्तै गरी म उमाजी बैठामा आइपुगेँ। हजुर अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष हुनुहुन्छ होइन त? हजुरले चाहिँ के कस्ता कार्यक्रमहरू, त्यहाँका नीति नियमहरू के कस्तो तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ?
अहिले चाहिँ हाम्रो भर्खरै छैटौँ महाधिवेशन भएको छ।
हजुर।
नवनिर्वाचित म वरिष्ठ उपाध्यक्ष पनि हो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको।
हजुर हजुर
मेरो अग्रज दाजु आदरणीय दाई नवराज घोरासैनी दाईहरू पूर्व अध्यक्ष हुनुहुन्छ त्यसमा होइन।
हजुर
अब यही हो, सामाजिक संस्था हो। संस्था भनेको कुनै पार्टीगत पनि होइन, राजनीति पनि होइन होइन।
हजुर
एउटा संस्थामा जति पनि कलाकारहरू अटाउने संस्था चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हो।
हजुर
जस्तै नृत्य भयो, अब जस्तै वाद्यवादकदेखि लिएर कलाकार प्रेमीहरू पनि अटाउने संस्था हो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको।
हजुर हजुर
अब ती संस्थामा चाहिँ अहिले हाम्रो धेरैवटा जिल्लाहरू कार्य समिति गठन भइसकेर अधिवेशन पनि सकिएर पनि हाम्रो महाधिवेशन भर्खरै सकेको छ। अब संस्थाहरू त धेरै ठाउँमा राम्रै भइरहेको छ र सबै ठाउँतिर छरिरहेको छ। अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्नाको साथै सुदूरपश्चिमदेखि पूर्वदेखि सबैतिर राम्रो छ संस्था अहिले दाइहरूकै।
हजुर
अब पहिला दाइहरूकै यो then थियो होइन संस्थाको, अनि त्यहीमा हामी पनि दाइहरूसँगै सिक्दै खुड्किलो चढ्दैछौँ, बुझ्दैछौँ, गर्दैछौँ, जाँदैछौँ।
हजुर
अब हेरौँ, अब संस्था भनेको कलाकारको हकहितको लागि नै लड्ने संस्था हो यो।
हजुर
अब संस्था सबै धेरै सङ्घ संस्थाहरू छन् होइन, दोहोरी अब सङ्गीतका अब सबै सङ्घ संस्थाहरू मिलेर भोलिका दिनमा चाहिँ एकजुट भएर यो कलाकारको हकहितको लागि लड्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर। त्यस्तै गरी अहिले भनेपछि हजुर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ चाहिँ नि पुरै राष्ट्रभरि नै फिजिरहेछ होइन त?
लगभग हाम्रो 75 76 जिल्ला नै कार्य समिति छ।
हजुर। ए छ। साह्रै खुसी लाग्यो हजुरहरूको यो योगदान देखेर। अब हजुरहरूले सँगै गाउनुभएको एउटा मिठो गीत सङ्गीतमा लागु जाउँ त है त। हजुरहरू दुवैजनाले सँगै गाउनुभएको एउटा गीत सुनाउनुहोस् न त।
अब सँगै गाएको त अघि हामीले गाइसक्यौँ, दाइसित मैले गाएको गीत घुम्ती निरन गाइयो, बास्ना आउने धोप नै गाइयो।
तिनीहरूले गाइयो। गाइयो। अब हामी स्टेजमा जाँदा गाउने गीतै गाउँ त होइन।
ल ल, हजुरहरू स्टेजमा जाने।
ल हामी दुवैजना एक लाइन म एक लाइन। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
हे मेरो माया आउँछ कि भनेर बसिरहेको छु भेट्ने दिन गनेर, जागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। मेरो माया आउँछ कि भनेर बसिरहेको छु भेट्ने दिन गनेर, जागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
धेरै दर्शकहरूले रुचाएको यो गीत साह्रै मिठो लाग्छ मलाई पनि, धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ। यो गीत चाहिँ नि म नवराजजीपट्टि आएँ। यो गीत चाहिँ नि हजुरले कहिले रेकर्ड गर्नुभयो, कति वर्ष अगाडि?
यो गीत त्यस्तै 60 59 60तिर कै गीत हो यो।
हजुर हजुर
यसको सङ्गीत सुरज अधिकारीको, शब्द इन्दिरा गुरुङ सुरज अधिकारीले मिलेर गर्नुभएको थियो।
हजुर
यसको एरेन्ज स्वर्गीय पूर्ण गुरुङ दाईको थियो।
अब मैले चाहिँ स्वर मात्र भरेको हो। अब यो गीत एउटा मलाई लाग्छ कि एउटा भगवानको नाउँमा गीत बने भने सबैले मन पराइदिनुहुन्छ जस्तो लाग्छ यो गीत सुन्दा। चाँगु नारायण थान अब सन्तुष्ट छौँ, त्यस्तो केही छैन।
यहाँहरूको विचारमा गीत सङ्गीत के हो अनि लाइभ दोहोरीको बारेमा पनि अलिकति भनिदिनुहोस् न दुवैजनाले।
गीत सङ्गीत भनेको जुनसुकै देशको आफ्नो संस्कृति हुन्छ। यो गीत सङ्गीत भनेको नि नेपाली संस्कृतिभित्र पर्छ।
हजुर।
अब यो संस्कृति लोक सङ्गीत भनेको चाहिँ नेपाली गीत सङ्गीतको सृष्टिकर्ता हो। जस्तै पहिलो रेकर्ड गर्ने हाम्रो स्रष्टा उहाँ बितिसक्नु भएको छ। नेपालको पहिलो गीत रेकर्ड गर्ने मेलुवा देवी हुनुहुन्थ्यो। उहाँको पहिलो गीत रेकर्ड लोकगीत हो त्यो। त्योभन्दा पछाडि मास्टर रत्नास प्रकाश, मलाई खुत्रुके पार्यो जेठान तिम्रै बहिनीले, उहाँहरूको घर काठमाडौँको हसनभित्र त्यो तरकारी बारी मकै बारी हाम्रो गाउँघरको जस्तै मकै हुन्थ्यो त्यहाँ। अनि मित्रसेन रिमझिम पानी पर्यो असारको रात, बारीबाट बज्न थाले मकैका पात। अब त्यो यहाँ मकै नरोप्या भए त्यो गीत आउँदैन। अहिले पो घरभरि भरिए। त्यो लोक सङ्गीत भनेको नेपाली सङ्गीतको सृष्टिकर्ता हो। अब लाइभ दोहोरी भनेको चाहिँ विश्वमै लाइभ दोहोरी भनेको हाम्रो संस्कृति छ। विश्वको कुनै पनि राष्ट्रमा उत्तिखेर बनाएर गाउने गीत छैन। हेर्नुहोस्, हामी अहिले विदेशी जेनेभा अथवा तथ्याङ्क छ, हाम्रो देशभन्दा 22 गुणा ठुलो हाम्रो छिमेकी राज्य भारत, त्योभन्दा नि बढी मलाई यति गुणा थाहा छैन चाइना छ। अब उहाँहरूको सङ्गीतहरू हेर्ने हो भने, संस्कृतिहरू हेर्ने हो भने 20-30 वटा पनि छैन। हामी 367 वटा संस्कृतिको धनी नेपाल, सगरमाथा, बुद्ध, जानकी।
हाम्रो नेपाल
तपाईँ हाम्रो देशमा मिथिला जनक राजा मिथिला छन् नि, इन्डियामा अहिले मिथिला एक्सप्रेस भन्ने छ। हाम्रो देशको विभूतिलाई लिएर त्यो मिथिला एक्सप्रेस नाम रहेको छ। हामी त्यति धनी कि अब यहाँ त्यो संस्कृति जोगाउने जगेर्ना गर्ने माध्यम कहीँबाट पनि छैन हामीलाई, तर हामीले जोगाएका छौँ हामी कलाकारहरूले।
हजुर।
अब यो माया ममता देशप्रतिको अनि हामी हाम्रो संस्कृति भनेर हामी हिँडेका छौँ, गौरव लाग्छ।
हजुर।
अब उमाजीको विषयमा
उमाजी, हजुरको विचारमा के लाग्छ हजुरलाई?
अब कति कुरा त दाइले भनिसक्नु भएको छ। अब गीत सङ्गीत भनेको सङ्गीतै हो। सबैलाई गीत सङ्गीत मन नपर्ने कोही नै हुँदैन। जस्तै एउटा गाडीमा सवारी साधन गरिरहँदा पनि त्यहाँ गीत सङ्गीत बजेकै हुन्छ। घरमा भयो गीत सङ्गीत, अब हरेकको मोबाइल गीत सङ्गीत मन नपराउने कोही छैन नेपालमा।
हजुर हजुर।
अथवा अब आफ्नो अब देश विदेशमा पनि आफ्नो आफ्नो संस्कृति कल्चर आफ्नो आफ्नो सबैको हुन्छ होइन।
हजुर।
तर पनि गीत सङ्गीतलाई सबैले मन पराउने नै गीत सङ्गीत पर्छ र गीत सङ्गीत मन नपर्ने केही हुँदैन। गीत सङ्गीत भनेको गीत सङ्गीतै हो। अब लाइभ दोहोरी पनि दाइले प्रश्न गरिसक्नु भएको छ।
हजुर।
थोरै अब लाइभ दोहोरी भनेको अहिले भर्खरै गीत बनाएर भर्खरै तपाईँले मलाई केही एउटा जवाफ दिनुभयो भने, गाउनुभयो भने मैले त्यसको जवाफ दिन पर्यो।
हजुर हजुर।
अब गीत सङ्गीत भनेको त्यस्तो हो।
हजुर।
अलिकति लाइभ दोहोरी भनेको त्यो हो, अलिकति गाह्रो हुन्छ। अब सङ्घर्ष पनि धेरै नै हुन्छ यसमा र लाइभ दोहोरी गाउन चाहिँ गाह्रै हुन्छ। अब कतिपयले अब जस्तै आधुनिक गीतहरू छन्, लोक पप गीतहरू छन्, अब हाम्रा धेरै गीतहरू छन्, जस्तै अब सुदूरपश्चिमतिर देउडा गीतहरू छ, उता पूर्वेली गीतहरू छ होइन। मध्येको चाहिँ लाइभ दोहोरी भनेको चाहिँ अलिकति अहिलेको अहिले ठाउँको ठाउँमै हामीले अब गीतको शब्दहरू बनाएर गाउनुपर्ने लाइभ दोहोरी, त्यसमा अलिकति गाह्रो त कठिनाइ त भइहाल्छ, त्यही नै हो।
भइ नै हाल्छ। हजुर हजुर। पक्कै पनि दर्शकवृन्द, लाइभ दोहोरी गाउनलाई साह्रै नै गाह्रो छ। उमादेवी, म हजुरपट्टि नै रहेँ। हजुरको एउटा, हजुरलाई मनपर्ने हजुरको एउटा गीत सुनाइदिनुहोस् न।
धन्यवाद। मैले चाहिँ अब मेरो लगभग गीतहरू त धेरै नै गरेको छु मैले, जस्तै एल्बमहरू तिजका गीतहरू निरन्तर अहिलेसम्म 15-16 वर्ष भयो मैले निरन्तर तिजका गीतहरू पनि निकालेको छु र अहिले दोहोरी गीतहरू पनि छ, धेरै गीतहरू छन्, तर मैले धेरै मध्येको एउटा गाउँछु।
हजुर। हवस्।
श्रीकृष्ण छेत्री भाइको लय थियो त्यो, मेरै भाइ यादव श्रेष्ठको शब्दमा सरोज लामिछाने भाइ र मैले गाएकी गीत हो यो।
हजुर।
कति साह्रो गर्मीको महिना छ वनको बाटो, कोही साथी रहेनछ बरको छायाको, आऊ शीतल खाउ माया बरको छायाको, के माया लाको हो सानो मायाको। कति साह्रै गर्मीको महिना छ वनको बाटो, कोही साथी रहेनछ बरको छायाको, आऊ शीतल खाउ माया बरको छायाको, के माया लाको हो सानो मायाको, के माया लाको हो सानो मायाको। धन्यवाद। मैले चाहिँ अब यो हाम्रो भेगै हिसाबको गीतहरू हुन्छ होइन, मैले पश्चिमी गीतहरू पनि गरेको छु।
हजुर
अब हाम्रो काठ क्षेत्रको भेगै हिसाबको गीतहरू धेरै छन्, दोहोरी गीतहरू, त्यही मध्येको मैले एउटा गाएँ।
हजुर। हजुरको चाहिँ कति भयो गीत सङ्ख्या चाहिँ?
मेरो भइसक्यो होला धेरै, लगभग मैले 16 वर्ष भयो तिजका गीतहरू। मैले धेरै जस्तो मैले गीतहरू अब यो सिजन अनुसारको गीतहरू आएको छ मेरो, जस्तै देउसी भैलोका गीतहरू, दसैँका गीतहरू, अब तिजका गीतहरू भयो होइन।
तिजको गीत चाहिँ अलिकति बढी। हजुर
अब जस्तै यो असारे गीतहरू हुन्छ नि, जस्तै रेशम थापा दाई, हामीले मिलेर गाएका गीतहरू छ, त्यस्तो असारे गीतहरू पनि छ, धेरै गीतहरू छ।
हजुर हजुर
अब मैले लगभग धेरै गीतहरू गाएकी छु, मेरो आफ्नै एल्बम, अब यसो स्वरहरू पनि दिएको छु कति गीतहरूमा।
हजुर हजुर। अब म नवराजजीतर्फ गएँ। धेरै दर्शकहरूले मन पराउनु भएको हजुरको हुक्का चिलिमले भन्ने गीत सुनाइदिनुहोस् न।
यो हुक्का चिलिम अलिकति लोप हुन लाग्यो भनेर मैले चाहिँ यो हुक्का चिलिमले, अब अहिले त नयाँ हुक्काहरू आएछन्, तर त्यो हुक्का र मैले गीत बनाएको हुक्का फरक हो। तमाखु त्यसलाई बातो भन्छन्, त्यो भित्रपट्टि हालेर गोल हालेर अनि माटोको तल हुन्थ्यो, त्यसलाई ट्वार्र, अहिलेको आवाज त्यति आउँदैन, त्यो बेलाको ट्वार्र बार्दलीमा बसेर, बार्दली भन्थ्यो पिँढीको माथिलाई, बार्दलीमा बसेर खायो भने बाटोसम्म सुनिन्थ्यो कि त्यो आवाज चाहिँ। त्यो टिपिकल चिजहरू हुन् ती, हाम्रा मौलिक चिजहरू हुन्। म एक लाइन सुनाउँछु यो पनि। म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वर्र ट्वर्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया फिरिमले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वर्र ट्वर्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया फिरिमले, कतिन्जेल रौनी हो माया फिरिमले।
हामी कार्यक्रमलाई बिट मार्न गइरहेका छौँ। हजुरहरूको दर्शकहरूलाई केही सल्लाह सुझाव छ भने दिनुहोस् न। अनि यसले सोध्या भए हुन्थ्यो, मैले चाहिँ यो भन्न पाए हुन्थ्यो भनेर भन्ने मनमा केही लागेको छ भने पनि हजुरहरू दुवैजनाले भनिदिनुहोस्।
हाम्रो श्रोता दर्शकहरूलाई नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला, नेपाली माटोलाई माया गरिदिनु होला। अब श्रोता दर्शक यहाँहरू हाम्रो भगवान हो, यहाँहरू हुनुहुन्छ र पो हामी यो ठाउँमा आइपुग्यौँ। लोकसङ्गीत हामीलाई लिएर आएर यहाँ श्रोता दर्शक सामु हाम्रो विचारहरू राख्न दिनुभयो। हार्दिक शुभकामना।
अब यस्तै गरी हाम्रो उमा दिदीको के छ आफ्नो भनाइ?
दर्शक श्रोताहरूलाई सबभन्दा पहिला त यहाँहरूको माया, साथ, सहयोग अहिलेसम्म पाइराखेको छु, अझै पाइराखौँ भन्न चाहन्छु। किनभनेदेखि अब गीत सङ्गीतमा जब लागेँ त्यहाँदेखि नै दर्शक श्रोताको माया पाइराखेको, अझै पनि यहाँहरूको साथ सपोर्टको आवश्यक छ मलाई, माया पाइराखौँ। र आज यहाँ आएर मलाई नवराज दाईसँगै केही कुराहरू, केही गीतहरू गाउने अवसर दिनुभयो। हाम्रो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम सञ्चालक राम भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हाम्रा वरिष्ठ स्रष्टा नवराज घोरासैनी, त्यस्तै गरी उमा श्रेष्ठ, उहाँलाई धन्यवाद दिँदै अब हामी कार्यक्रमलाई यहीँ बिट मार्दैछौँ। हस् त, धन्यवाद।